नमस्कार साथीहरू, स्वागत छ तपाईँले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरू। आजको यस भिडियोमा मोबाइल ब्याङ्किङबाट आफ्नो मोबाइलमा कसरी रिचार्ज गर्ने भन्ने बारेमा बताउने छु साथीहरू। यदि तपाईँ एनसेल, एनटिसी र स्मार्ट सेलको युजर हुनुहुन्छ भने साथीहरू आजको भिडियो एकदमै हेल्पफुल हुनेछ साथीहरू। यदि तपाईँ पनि आजको टपिक बारे जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात् सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू तपाईँको मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला साथीहरू। सिम्पली म मोबाइल ब्याङ्किङलाई ओपन गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। जुनसुकै जस्तै तपाईँ सिद्धार्थ ब्याङ्क अर्थात् नबिल ब्याङ्क अरू कुनै पनि ब्याङ्कहरू युज गर्नुहुन्छ अर्थात् जस्तै खल्ती सेवाहरू तपाईँ युज गर्नुहुन्छ, सेम प्रोसेस हो साथीहरू। तपाईँलाई आजको भिडियोमा सम्पूर्ण प्रोसेस बताउने छु साथीहरू, सजिलो तरिकाले बताउने प्रयास गरेको छु साथीहरू। भिडियोलाई स्किप नगरी हेर्नुहोला। त्यसपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ टपअप भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँको मोबाइलको सिम कुन रहेको छ, तपाईँ एनसेल युजर हुनुहुन्छ अर्थात् एनटिसी युजर हुनुहुन्छ, त्यस्तै गरी स्मार्ट सेल युजर हुनुहुन्छ साथीहरू, तपाईँले तपाईँको सिमको क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली म एनसेल टपअप भनेर देख्न सक्नुहुन्छ। सिम्पली एनसेलमा रिचार्ज गर्न गइरहेको छु, सिम्पली यसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि साथीहरू तपाईँले आफ्नो अमाउन्ट राख्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा तपाईँले कति रिचार्ज गर्न चाहनुहुन्छ साथीहरू त्यो राख्नुपर्ने हुन्छ। डेमोको लागि मैले सिम्पली 20 रुपिस राखेको छु। त्यसपछि साथीहरू तपाईँको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। सिम्पली तपाईँको एनसेलको मोबाइल नम्बर राखिदिनु होला। सिम्पली म मोबाइल नम्बर राखिदिन्छु। यसरी राखिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ सबमिट भनेर देख्न सक्नुहुन्छ। सिम्पली सबमिटमा टच गरिदिनु होला। सबमिटमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले रिचार्ज गर्न चाहनुभएको रकम अनि त्यसपछि तपाईँले कुन नम्बरमा रिचार्ज गर्न चाहनुभएको साथीहरू त्यो नम्बर फेरि रिचेक गर्नुहोला साथीहरू। त्यसपछि कन्टिन्यूमा सिम्पली टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँको 4 डिजिटको तपाईँले ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ। सिम्पली म ट्रान्जेक्सन पिन राखिदिन्छु। यसरी राखिसकेपछि साथीहरू ओकेमा टच गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा रिचार्ज हुन्छ साथीहरू। कि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू ट्रान्जेक्सन सक्सेस भनेर देख्न सक्नुहुन्छ। तपाईँले कहिले रिचार्ज गर्नुभयो त्यो पनि देख्न सक्नुहुन्छ र कुन नम्बरमा गर्नुभयो र कति अमाउन्ट गर्नुभयो सम्पूर्ण प्रोसेसहरू देख्न सक्नुहुन्छ साथीहरू। त्यस्तै गरी साथीहरू तपाईँलाई ई सेवामा देखाउन गइरहेको छु साथीहरू। सिम्पली ई सेवामा जान्छु साथीहरू। सिम्पली ई सेवालाई ओपन गरिसकेपछि सेम त्यही प्रोसेस हो साथीहरू। तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ टपअप, सिम्पली टपअपमा टच गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँले कुन नम्बरमा रिचार्ज गर्न चाहनुभएको साथीहरू त्यो नम्बर राख्नुपर्ने हुन्छ। जस्तै यसरी आफ्नो मोबाइल नम्बर राखिदिनु होला। यसरी आफ्नो नम्बर राखिसकेपछि साथीहरू यहाँनिर तपाईँले कति रिचार्ज गर्न चाहनुहुन्छ साथीहरू सिम्पली त्यो राखिदिनु होला। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ प्रोसेस भनेर देख्न सक्नुहुन्छ। सिम्पली प्रोसेसमा टच गरेर सेम त्यही प्रोसेस हो साथीहरू। यदि तपाईँ अरू कुनै पनि ब्याङ्कको युजर हुनुहुन्छ अर्थात् तपाईँ खल्तीको युजर हुनुहुन्छ भने पनि साथीहरू सेम त्यही प्रोसेस हो साथीहरू। यस्तो तरिकाले तपाईँले कुनै पनि एनसेल अथवा एनटिसी अथवा स्मार्ट सेल कुनै पनि तपाईँ सिमको युजर हुनुहुन्छ भने साथीहरू तपाईँले सजिलैसँग रिचार्ज गर्न सक्नुहुनेछ मोबाइल ब्याङ्किङबाट। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला। अनि आगामी दिनहरूमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ साथीहरू त्यो पनि कमेन्टमा अवश्य लेखिदिनु होला। अनि यस्तो यस्तै युजफुल ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाई।